तपाईँलाई जय मसीह। मेरो नाम चाहिँ विशाल खड्का। तपाईँलाई आज म एउटा वचन भन्न गइरहेको छु है। आज म तपाईँहरूलाई चाहिँ भजनसङ्ग्रह 23बाट केही खण्ड भन्नेछु। यसो हामीले असल गोठालो हुन्छ, हामीले केही कुरोको अभाव हुँदैन भनेको छ है। वचनमा के हो, वचनमा के लेखेको छ भने परमप्रभु हाम्रो असल गोठालो हुन्छ, हामीले केही कुरोको अभाव हुँदैन भन्नुभएको छ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ प्रियहरू। र त्यहाँ यसो लेखेको छ कि उहाँको लट्ठी र उहाँको लौरोले हामीलाई सान्त्वना दिन्छ कि परमेश्वरको लट्ठी र उहाँको लौरोले हामीलाई सान्त्वना दिन्छ कि हाम्रो कठिन परिस्थितिमा पनि तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ कि किनकि परमेश्वर जिउँदो हुन्छ प्रियहरू। अनि उहाँलाई हामीलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ कि स्वस्थ के अरे शान्त पानीको छेउमा भनेको अब हुन्छ नि त, अब कति टेन्सनहरू हुन्छ, चिन्ताहरू हुन्छ नि त है, सबै अब परमेश्वरले के अरे शान्त पार्नुहुन्छ क्या। अनि उहाँलाई हामीले पुनर्जीवित पार्नुहुन्छ, परमेश्वर हामीले पुनर्जीवित पार्नुहुन्छ। हामी थाकेका थियौँ, हामी मरेका थियौँ, तर परमेश्वरको कारणले हामी जीवित भएका छौँ, हामी नयाँ भएर जन्मेका छौँ प्रियहरू। म तपाईँले के भन्न चाहन्छु भने परमेश्वर एकमात्र जीवित परमेश्वर हुनुहुन्छ र हाम्रो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, हाम्रो एकमात्र जीवित परमेश्वर येशू हुनुहुन्छ। प्रियहरू, तपाईँहरूले विश्वास गर्नुहोस् कि येशू जिउँदो हुनुहुन्छ र उहाँको निगाह तपाईँमाथि हुन्छ। हस्त प्रियहरू, म यही भन्न चाहन्छु कि तपाईँहरू सबैले येशूको पछि लाग्नुहोस्, संसारको पछि होइन। येशूको जय होस्, हामी सबैको भलो होस्।